विश्वास। नमस्कार आदरणीय श्रोता, धेरै धेरै स्वागत छ यहाँलाई। अहिले तपाईहरु सुन्दै हुनुहुन्छ समाज परिवर्तन एवं विकासको आधार विश्वास एफएम 93.6 मेगाहर्जमा कार्यक्रम हाम्रो सरोकार र आज फेरि पनि म उपस्थित छु साजिर मन्सुर र विभिन्न समसामयिक विषयमा विशेष अन्तर्वार्ताको लागि आज पनि हामीले चर्चा परिचर्चा गर्दैछौँ। र आज जुन किसिमले विश्वमा नै एउटा अलग पहिचान बनाउन सकेको गढीमाईको मेला जुन रहेको छ, त्यो गढीमाईको मेला खासमा पशु बलिलाई लिएर सबैतिर चर्चा परिचर्चाको विषय बन्ने गरेको हुन्छ र सो पशु बलिलाई अब सर्वोच्च अदालतले पनि त्यसलाई न्यूनीकरण गर्दै जानु, व्यवस्थापन गर्दै जानु भनेर भनिसकेपछि पशु अधिकार कर्मीहरूको पनि आफ्नो खालको कुराहरू छन्, त्यसलाई पशु बलि नदिने भन्ने खालको कुराहरू छन्। तर पशु विज्ञहरू के गर्दैछन्, खास गरी पशु क्षेत्रमा लागेका विशिष्ट वरिष्ठ डाक्टरहरू र पशु विज्ञहरू के गर्दैछन्, यसको विषयमा रहेर आज विशेष अन्तर्वार्ताको लागि विश्वास एफएमको यो कार्यक्रममा हामीले पशु क्वारेन्टाइन कार्यालय वीरगञ्जका प्रमुख वरिष्ठ पशु चिकित्सक डाक्टर हरेराम यादवज्यूलाई निम्त्याएका छौँ र उहाँ अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी विशेष कुराकानी गर्न जाँदैछौँ। सबभन्दा पहिले उहाँलाई स्वागत गर्छु। हरेराम सर, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर सर, हजुर, धन्यवाद धन्यवाद।
अब हिजो मात्र तपाईहरुले पत्रकार सम्मेलन पनि गर्नुभएको छ। विश्व प्रसिद्ध गढीमाईको मेला र खास गरी यो मेलामा जुन प्रकारको पशुहरूको एउटा भनौँ सबैतिरबाट आउने जुन क्रम हुन्छ त्यो ह्वातै बढेको पनि हुन्छ, पशु बलिहरू धेरै नै हुन्छ, यो सबैलाई थाहा छ।
हजुर हजुर
तर यसलाई नियन्त्रण, व्यवस्थापन र यसलाई यसबाट विभिन्न खालका जुन संक्रमणहरू पनि आउन सक्छन् भन्ने कुराहरूलाई मध्यनजर गरी तपाईहरुले एउटा कार्यदल पनि बनाउनु भएको छ।
हजुर हजुर हजुर
त्यो कार्यदलबारे हिजो पनि कार्यक्रम तपाईहरुले गर्नुभएको थियो।
हजुर हजुर।
खासमा त्यो कार्यदल किन बनाउनु परेको र कसको संयोजकत्वमा त्यो कार्यदल बनेको हो र त्यो कार्यदलमा को को अटाएका छन्?
ए हजुर, धन्यवाद, राम्रो कुरा प्रसारण गरिदिनु भएको रहेछ। यो गढीमाई मेलामा को लागि हाम्रो सङ्घीय सरकार अन्तर्गतको पशु सेवा विभागले गढीमाई मेलामा पशु सेवासँग सम्बन्धित कार्यहरूको व्यवस्थापन गर्नको लागि मेरो संयुक्तमा एउटा पशु सेवा कार्यदल गठन गरेको छ। पशु सेवा कार्यदल गठन गरेर हामीलाई टिओआर दिएको छ, कामहरू दिएको छ। त्यो पशु सेवा कार्यदलमा म संयोजकको रूपमा अहिले कार्यरत छु र त्यसमा हाम्रो पशु भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र पर्साका वरिष्ठ पशु चिकित्सक डाक्टर रामप्रसाद शाहजी सदस्य हुनुहुन्छ। त्यसै गरी यहाँबाट अनुभव बटुलेर गएका कलियामा हुनुहुन्थ्यो डाक्टर नारायण श्रेष्ठजी हुनुहुन्छ सदस्यमा। त्यसै गरी पशु भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र रौतहटका कार्यालय प्रमुख प्रतिनिधि हुनुहुन्छ। त्यसै गरी महागढीमाई नगरपालिकाका पशु सेवा शाखा प्रमुख यसमा सदस्य हुनुहुन्छ र यहाँ भएका नेपाल भेटनरी एसोसिएसनका सदस्यहरू, नेबलाका सदस्यहरू, नेल्टाका सदस्यहरूलाई समेटेर यो चाहिँ एउटा पशु सेवा विभागले कार्यदल गठन गरेको छ।
अब योभन्दा पहिलाको मेलाहरूमा पनि जुन किसिमको कुराहरू हुन्थ्यो, पशु सेवा विभागले यतातर्फ ध्यान नै नदिएको कारणले गर्दा पनि यहाँलाई थाहा पनि छ, 2051 सालमा जुन मेला लाग्यो त्यो मेलाबाट आएका जति पनि भनौँ पशुहरू थियो, त्यसमा बाख्राहरूमा खासमा PPR जुन रोग थियो त्यही मेलाबाट भित्रेको भनेर पनि अलिकति ध्यानाकर्षण भयो विभागको र अब त्यतातर्फ अलि सचेत भएर विभिन्न पालिकाहरूमा पनि तपाईहरुले यो खोप चाहिँ लगाउनुपर्छ भन्ने कुराहरू थियो।
हजुर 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 हो हो हो।
यसमा खोपहरू
होइन, यसका लागि 2052 सालमा जुन PPR त्यहाँबाट आउटब्रेक भएको थियो, त्यति बेला के छ भने यति सेन्सिटिभ रूपले हामी लागेका थिएनौँ, पशु सेवा विभागले पनि त्यति सेन्सिटिभले लिएको थिएन। तर बिस्तारै बिस्तारै अब यसको जनचेतना फैलियो, हाम्रो कार्यक्षेत्र बढ्यो, जिम्मेवारी बढ्यो।
त्यो हिसाबले सङ्घीय सरकारले पनि गढीमाई मेलालाई अहिले लक्षित गरेर विभिन्न किसिमका हामीलाई निर्देशन आदेशहरू जारी गरेका छ। त्यसमा स्वयं सचिव साहब हाम्रो हुनुहुन्छ, प्रकाश माथेमा, उहाँ आफै इन्ट्रेस्टेड हुनुहुन्छ मन्त्रालयको, कृषि तथा पशुपन्छी विकास मन्त्रालयको, त्यसै गरी विभाग र यो कार्यदललाई यसपालि त्यही भएर पहिलादेखि जिम्मेवारी दिएर त्यस्तो कुनै किसिमको यो कार्यदलको मेन उद्देश्य के थियो, के हो भने त्यहाँ भएका पशुहरूलाई दुःख नहोस्, उपचारको अभावमा मृत्यु नहोस्, बलिभन्दा पूर्व त्यसलाई दुःख नहोस्। र अर्को यसको मेन उद्देश्य हाम्रो कार्यदल हामीले काम गर्नेको उद्देश्य मेन के हो भने यो गढीमाई मेलामा विभिन्न ठाउँबाट पशुहरू धेरै सङ्ख्यामा पशुपन्छीहरू आउने भएकोले कुनै किसिमको संक्रामक रोग लागेर यहाँ हामी कहाँ भएको आफ्नो पशुधनलाई क्षति नहोस् भनेर नै यो हामीले कार्यक्रम गर्न लागेका छौँ। अब यसको लागि हामीले जस्तै बाख्रामा पिपिआर भ्याक्सिन र गाई भैँसीमा खोरेतको भ्याक्सिन, यसलाई हामी रिङ भ्याक्सिनेसन गराएका छौँ। त्यो भ्याक्सिन हाम्रो पशु सेवा विभागले पठाएको थियो, 30,000 पिपिआर भ्याक्सिन पठाएको थियो र 5,000 खोरेतको भ्याक्सिन पठाएको थियो। त्यसलाई हामीले गढीमाई सेन्टरलाई सेन्टर मानेर रिङ भ्याक्सिनेसन गराएका थियौँ, जसका वरिपरिमा गाउँपालिकाहरूमा लगाएका थियौँ। त्यसै गरी कलिया नगरपालिका, कलिया उपमहानगरपालिकाले पनि आफ्नो बोर्डर एरियाहरूमा विशेष गरी ध्यान दिएर गढीमाईलाई लक्षित नै गरेर उहाँहरूले पनि भ्याक्सिन लगाउनु भएको छ। उहाँहरूले 15,000 पिपिआर र 4500 चाहिँ डकावा जुन भन्छौँ हामी एचएसबिक्यू र चरचरेको रोगको विरुद्ध खोप लगाउनु भएको छ। र यसका लागि हाम्रो अहिले अल टुगेदर 30वटा प्राविधिकहरू सञ्चालित मैले गरेका छु, विभिन्न टोली बनाएको छु। जस्तै एउटा हाम्रो छ अस्थायी पशु सेवा तथा उपचार केन्द्र, एउटा भौरा चौकमा हुन्छ, 15देखि त्यो सञ्चालन हुन्छ बिहानदेखि। त्यसै गरी पशु सेवा तथा उपचार केन्द्र भुटा चौक पेट्रोल पम्पनिर, त्यसै गरी एउटा इनारवामा छ, त्यसै गरी एउटा भवानीपुर जब्बीतिर जाने बाटोमा एउटा छ र एउटा स्कुलमा छ। स्कुलमा जुन छ मैले यही गएको 7 गतेदेखि नै परिचालित गरेको छु, किनभने त्यहाँ पशुहरू आएर जम्मा भइराखेका छन्, तिनीहरूले टाइम टाइममा उपचार गरिरहनु भएको छ। उहाँहरू हिजो पनि म गएको थियो, 3टा पशु के अरे पाडालाई हामीले सलाइन पनि गऱ्यौँ, डिहाइड्रेसन भएर खसिरहेको थियो, ज्वरो हेऱ्यौँ, दुई चारजनाको ज्वरो हेऱ्यौँ, हामी त्यहाँ सर्भिस दिइरहेछौँ। र हिजोबाट आजबाट त्यहाँ 2जना थप कर्मचारी मैले थपेको छु, पहिला 3जना हुनुहुन्थ्यो, आजबाट अझ 2जना थप गरेर स्कुलमा रात र दिउँसो स्कुलमा जुन हामीले कोठा दिनुभएको छ समितिले, उहाँहरूले त्यहाँ बसेर राति र दिउँसो 24 घन्टा हाम्रो सर्भिस आजबाट जारी छ। र अहिले पनि मलाई खबर आएको थियो एउटा पाडो बिमार छ, मैले त्यहाँको परिचालन गरिसकेको छु, अहिले तुरन्तै गएर त्यसले सेवा दिन्छ। अर्को कुरा के छ भने अर्को हाम्रो मेन यो कार्यदलको अर्को उद्देश्य के हो भने हामीले गर्ने काममै पर्छ कि वध पश्चात, बलि पश्चात दुर्गन्धले गर्दा, त्यहाँको वरिपरिको दुर्गन्धले गर्दा अथवा फोहोरले गर्दा कुनै किसिमको त्यहाँ मान्छेमा अथवा हाम्रो पशुधनमा कुनै किसिमको संक्रामक रोग नफैलोस्, सेनिटेसनको कुरालाई पनि हामी मध्यनजर गरेका छौँ।
हजुर,
त्यो चाहिँ हामी बलि पश्चात गर्छौँ। त्यसको लागि पनि हामी टिम गठन गरिसकेका छौँ। त्यसमा चुन नुनभित्र हालेर त्यसपछि औषधिहरू हाम्रो हुन्छ, डिसइन्फेक्टेन्ट औषधिहरू, भिरकन हुन्छ, लाइफ ज्याकेट, हामी 4वटा स्प्रेयर ट्याङ्की परिचालन गरेर हामी त्यो चाहिँ व्यवस्थापन गर्ने हाम्रो टार्गेट रहेको छ।
अब यसलाई व्यवस्थापनको लागि कार्यदल नै गठन भएको छ, त्यसमा संयोजक पनि तपाईँ हुनुहुन्छ। अब पशु चिकित्सकको हिसाबले हेर्ने हो भने एउटा वरिष्ठ पशु चिकित्सक पनि हुनुहुन्छ यहाँ।
हजुर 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 हजुर
अब खासमा यो क्षेत्रमा यो बाहेकमा पनि विभिन्न खालका जुन पशुधनमा संक्रमणहरू हुन्छ, यो गढीमाईको मेला भनौँ या कुनै विशेष कार्यक्रम या अवसर दिवस पारेर मात्र तपाईँहरूले कार्यक्रम चलाउनुहुन्छ।
हजुर
अन्य बेलामा पशु किसानहरूलाई धेरै समस्या छ साजिरजी, हामीलाई उहाँहरूले सेवा त्यति मिल्दैन भन्ने खालको कुराहरू पनि गर्नुहुन्छ। उहाँहरूलाई सेवा नपाएको अवस्थामा उहाँहरूले यतिसम्म पनि भन्न भ्याउनु भएको छ, पशु चिकित्सकहरू त बसेरै तलब खान्छन्, उहाँहरू काम गर्दैनन् र काम गर्नलाई हामीले भन्यौँ भने पनि बिना पैसाको जानु हुँदैन भन्ने।
हजुर हजुर हजुर
अब तपाईँ एउटा जिम्मेवार वरिष्ठ पशु चिकित्सक हुनुहुन्छ, के भन्नुहुन्छ यसमा?
हजुर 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 होइन, यसमा के छ भने अब अहिलेको संरचना अनुसार, नेपालको अहिलेको संरचना अनुसार 3 तहमा संरचना भइसकेको अवस्था छ।
हजुर
पहिला एउटा सिङ्गल नेपाल सरकार थियो, अहिले सङ्घीय, प्रादेशिक र स्थानीय सरकार बनेको अवस्था छ। अहिले के छ भने हाम्रो सङ्घीय कार्यालय हो, पशु क्वारेन्टाइन कार्यालय भनेको सेन्टरमा पर्ने कार्यालय हो र यो कार्यालयले इम्पोर्ट एक्सपोर्टसँग, पशुसँग सम्बन्धित चिजहरूको इम्पोर्ट एक्सपोर्टसँग सम्बन्ध राख्दछ। जुन हजुरले कुरा गर्नुभयो त्यो पक्कै पनि गुनासो छ किसानहरूको। त्यो काम अहिलेको संरचना अनुसार प्रादेशिक सरकार जुन अहिले बारा र पर्सा मिलेर एउटा चाहिँ हाम्रो भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र छ, उहाँ जिम्मेवार हुनुपर्छ। त्यसै गरी स्थानीय सरकारको पनि त्यतिकै दायित्व छ, अधिकार पनि अहिले धेरै दिएको छ। उहाँहरूलाई कसैले भनेर कसैबाट बजेट आएर गर्ने होइन, उहाँहरूसँग स्वयं बजेट छ, स्वयं कार्यक्रम बनाउनुहुन्छ, उहाँहरूले गर्नुपर्ने दायित्व हो। जस्तै स्थानीय सरकारको हिसाबले लिनुहुन्छ भने जस्तै नगरपालिकाहरू छ, गाउँपालिकाहरू छ, सबैमा बजेट छुट्याइएको छ। उहाँहरूले यदि मनले आफ्नो आफ्नो क्षेत्रमा पशुतिर ध्यान दिएर पशुको विकास होस्, पशुको संरक्षण होस्, पशुको कल्याणका कुराहरू हुन् आदि इत्यादि यदि मनले त्यहाँका पदाधिकारीज्यूहरू लाग्नुहुन्छ भने यो चाहिँ गुनासोमा न्यूनीकरण पक्कै हुन्छ भन्ने म आशा राखेको छु। र अहिलेको सन्दर्भमा सङ्घीय सरकार अन्तर्गत यो स्थानीय लेभलमा जुन सेवा दिने कुरा छ त्यो चाहिँ स्थानीय सरकार के अरे सङ्घीय सरकारको कार्यक्षेत्रभित्र पर्दैन। यो हाम्रो कार्यालय अहिले जुन छ यो सङ्घीय कार्यालय हो र अहिले जता पनि नेपालमा जता पनि जहाँ पनि छ सबैतिर प्रादेशिक हस्पिटल, स्थानीय लेभलमा गाउँपालिका, नगरपालिकामा पनि यसको लागि प्रशस्त, मेरो बुझाइमा प्रशस्त चाहिँ बजेट छ, अभाव छैन। यदि मनले लाग्यो भने यो चाहिँ गुनासोमा पक्कै पनि न्यूनीकरण हुन्छ भन्ने मेरो विचार हो।
अब यसमा समायोजनका कुराहरू पनि ले बढी रोल खेलेको अवस्था छ। तपाईँ आफै पनि सङ्घ अन्तर्गत हुनुहुन्छ क्वारेन्टाइनतर्फ, तर यो जुन स्थानीय तहमा गएका कर्मचारीहरू छन्, आखिर त्यो पशु कार्यालयबाटै या भनौँ समायोजनमा गएर पशु विभागबाट समायोजनमा गएर अहिले स्थानीयमा छन्, तापनि काम कारवाहीको हिसाबले त तपाईँलाई धेरै थाहा छ।
हजुर हजुर हजुर
तपाईँ सँगै बसेर काम गरेका पनि धेरैले अब स्थानीयतर्फ रोजेका छन्, स्थानीयमा काम गरेका छन्।
हजुर हजुर हजुर
मानसिकता चाहिँ पशु चिकित्सकहरूको अलिकति यो समायोजनहरूले गर्दा, स्थानीयमा गएकोले गर्दा अलिकति खसेको जस्तो तपाईँले पाउनु भएको छ कि छैन? काम किनभने प्रभावकारी रूपमा हुन सकिरहेको छैन, पालिकाहरू प्रमुख छन्।
हो, त्यो पक्कै पनि हो, पक्कै पनि हजुरले जुन भनेको कुरा पक्कै पनि सत्य हो। पहिला जुन के थियो भने एउटा ठाउँबाट सञ्चालन थियो, प्रत्येक जिल्लामा हस्पिटल थियो, कार्यक्रम बृहत रूपमा गरिन्थ्यो। अहिले के छ भने त्यो चाहिँ डिभिजन भएको कारणले गर्दाखेरि सही रूपले वास्तवमा भन्नुहुन्छ भने एक त सबै गाउँपालिका, सबै स्थानीय सरकारमा, स्थानीय निकायमा हाम्रा दक्ष कर्मचारी पनि छैनन्, जहाँ छन् त्यहाँ पनि गाइडेन्स अलिकति राम्रो भएन। भनेको मतलब कि त्यसको निकाय भनेको जस्तै प्रादेशिक सरकारको निकाय भनेको गाइडेन्स गर्ने निकाय भनेको प्रदेश मन्त्रालय हो। त्यसै गरी स्थानीयको लेभलमा हेर्नुहुन्छ भने सर्वे सर्वा नगरपालिकै हो, सर्वे सर्वा तपाईँको गाउँपालिकै हो। त्यहाँ अलिकति सेन्सिटिभ भएर जुन प्राविधिक साथीहरू हुनुहुन्छ, शाखा प्रमुख हुनुहुन्छ, उहाँहरूले विकासको हिसाबले, संरक्षणको हिसाबले होइन त्यो सबै समेटेर राम्रो योजना बनाएर यदि प्रमुखसँग, गाउँपालिका प्रमुख हुनुहुन्छ होला, मेयर हाम्रो नगरपालिकाका प्रमुख हुनुहुन्छ होला, त्यहाँनिर गएर राम्रोसँग कन्भिन्स गरेर, राम्रोसँग काउन्सिलिङ गरेर, राम्रोसँग जस्टिफिकेसनका साथ यदि प्रोग्राम लग्नुहुन्छ भने बुझ्ने, देशका लागि के अरे देश र पशु सेवामा डेभलपमेन्ट गर्ने हिसाबले जुन हाम्रो स्थानीय निकाय प्रमुखहरूको यदि मनमा राम्रो पोजिटिभ थिङ्किङ छ भने पक्कै पनि यो हुन्छ, गाह्रो काम छैन। अहिलेको लागि त सर्वे सर्वा स्थानीय सरकारलाई अधिकार दिएको छ, फुल अधिकार। त्यसै गरी प्रादेशिकमा पनि हाम्रो मन्त्रालयले गाइड गर्छ, जुन 2 नम्बर प्रदेशको मन्त्रालय हाम्रो कृषि पशु मन्त्रालय जनकपुरमा छ, त्यहाँबाट अलिकति गाइडेन्स राम्रोसँग भयो भने, अलिकति मनले लागेर अलिकति गाइडेन्स राम्रोसँग अलिकति गाइडेन्स भयो भने, स्ट्रिक्टली गऱ्यो भने पक्कै पनि यो चाहिँ सम्भव छ भन्ने कुरा मैले मेरो बुझाइमा हो। र मन कर्मचारीहरूको मन खड्किएको के छ भने पहिला जुन तरिकाले हाम्रो कर्मचारीहरू काम गरेको थियो त्यो भन्दा जुन पहिला चार्मिङ थियो कर्मचारीहरूमा, अहिले त्यो चार्मिङ छैन। किनभने नगरपालिकामा अथवा गाउँपालिकामा अब प्राविधिकलाई, हाम्रो शाखा प्रमुखलाई त्यति वास्ता गरेको स्थिति छैन। त्यो हिसाबले पनि उहाँहरूले अलि मन खिन्न गरेको हो भन्ने मेरो बुझाइरहेको छ।
अब भनेपछि एउटा अर्को पनि कुरा म तपाईँलाई जोडिहालौँ।
हजुर हजुर
यो स्थानीय तहमा गएका कर्मचारीहरू जुन छन् उनीहरूले त्यस्तो हिसाबले यदि काम गरिरहेका छैनन् या भनौँ तपाईँले पालिकालाई सम्पूर्ण अधिकार छ तापनि पालिकाहरू आफ्नो हिसाबले अब जाउन कार्यक्रम जुन बनाएको हुन्छ लास्टमा असार मसानतर्फ गएर त्यो कार्यक्रम छिटो छिटो गर्ने अनुदानका कुराहरू छन् पशु किसानहरूलाई त्यो अनुदान पनि आफ्नो नजिकका आसेपासेहरूलाई मात्र त्यो अनुदान दिएर सकाउने खालको जुन कुराहरू छ, अब यसलाई चाहिँ नियन्त्रण गर्नको लागि या भनौँ न कार्यक्रमलाई अलि प्रभावकारी गरिदिनको लागि विभागबाट पनि पालिकाहरूसँग अलिकति समन्वय गरेर होइन यो किसानहरूको लागि हो, किसानहरूलाई पशु किसानहरूलाई अलिकति यसबाट सहजता होस्, किनभने पहिला पनि त्यो ट्रेन्ड थियो, आसेपासेहरूलाई मात्र त्यो अनुदानहरू दिने गरिन्थ्यो।
हजुर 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 हजुर
अहिलेको परिवेशमा त्यसलाई कम पाउनु भएको छ कि बढी पाउनु भएको छ तपाईँको आफ्नो विचारमा?
हजुर। होइन होइन, यस्तो छ। अब अहिलेको कन्टेक्स्टमा हाम्रो सङ्घीय सरकार पशु सेवा विभाग होस् अथवा हाम्रो कृषि तथा पशुपन्छी विकास मन्त्रालय होस् अथवा हामी हौँ, के छ भने समन्वयको हिसाबले मात्रै गरिदिने हल्का र आधिकारिक रूपले अहिलेको संरचना अनुसार, अहिलेको कानुन अनुसार आधिकारिक रूपले स्थानीय सरकारलाई अथवा प्रादेशिक सरकारलाई भन्ने अवस्था छैन, किनभने कानुन नै त्यसरी बनेको छ। हामीले कोर्डिनेसन मात्रै गरिदिने हो हल्का र काउन्सिलिङ गरिदिने हो, समन्वय गरिदिने हो, तर अधिकार जे जति गर्नु छ उहाँहरूलाई नै छ। त्यही भएर अहिलेको सन्दर्भमा यो विषयमा स्थानीय सरकार र प्रादेशिक सरकारको कामको विषयमा म जुन निकायमा छु, म जुन सरकार सङ्घीय सरकारको दायित्वमा यहाँ वहन गर्दैछु, त्यो हिसाबले मेरो लेभलबाट उहाँहरूलाई धेरै भन्न म मेरो अधिकारभन्दा बाहिरको कुरा जस्तो मलाई लाग्छ।
अब अर्को एउटा कुरा, जस्तो यो पशु अधिकार कर्मीहरूले बारम्बार एउटा कुरा उठाउने गरेका छन्, पशु बलिहरू गर्नु हुँदैन, बलि दिनु हुँदैन, हामीले यो पशुहरूको पनि संरक्षण गर्नुपर्छ भन्ने कुराहरू एकतर्फ छ, पशु अधिकारको हिसाबले पनि त्यो कुरा आफ्नो छ।
हजुर हजुर
तर एउटा अर्को पनि कुरा के उठ्न थालिसकेको छ भने किसानहरूले भन्ने गरेका छन् यदि पशु बलि दिएन भने या भनौँ पशुहरूलाई भनौँ हामी अब सरकारले पनि त्यत्रो अनुदान गरेर त्यत्रो बाख्रा पालनहरू खसी पालनहरू गराइरहेको छ, त्यत्रो पैसा लगानी गरिरहेको छ, त एकतर्फ उसले बाख्रा पालन खसी पालन गरेर आफ्नो आय वृद्धि गर्नको लागि भनिरहेको छ, अर्कोतर्फ हामीले त्यो पशु गर्नु हुँदैन या मानव नखाने भन्ने खालको कुराहरू जुन म्यासेज छ, त्यसरी गयो भने त आखिर त्यो मान्छे खसीहरू पालन किन गर्छ, पशुपालन किन गर्छ?
हजुर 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 होइन, हजुर हजुर
किनभने भोलि त मेन आयको स्रोत भनेको त्यही मासु बेचेर अनि उनीहरूलाई एउटा रोजगारी प्राप्त हुने हो, पैसा प्राप्त कमाउने हो। अब यसलाई निश्चित गरियो भने, यसलाई बन्द गरियो भने हामी किन पाल्छौँ र यत्रो यो रोजगारीको सिर्जना अवसरहरू पनि गुम्छ भन्ने कुराहरू छ।
हजुर
यसलाई तपाईँहरूले पशु विज्ञको हिसाबले तपाईँहरूले कसरी हेर्नुहुन्छ?
हजुर। हेर्नुहोस्, यो भनेको कुरा पशु काट्नै मिल्दैन होइन, त्यसपछि पशु पाल्नै मिल्दैन, काट्न आखिर काटेर त प्रोटिनको स्रोत हामीलाई पुरा हुन्छ। पशु जुन बाख्रा पाल्छौँ, कुखुरा पाल्छौँ, खानको लागि नै बनाइएको चिज हो, बनेको चिज हो।
हजुर
यसमा के छ भने सम्मानित हाम्रो सर्वोच्च अदालतले जुन एउटा निर्णय गरेको छ कि पशु बलुलाई बिस्तारै निरुत्साहित गर्दै जाने भन्ने कुरा निर्णय भएको छ, आदेश गरेको छ। त्यसका लागि के छ भने पशु बलि नगर्नु भनेको चाहिँ पशु कल्याण नै हो भन्ने कुरा भुल्दैन। त्यसमा के गर्नुपर्छ भन्दाखेरि बिस्तारै एवेरनेस फैलाउने, जनचेतनाको कार्यक्रमहरू गर्ने गरेर यसलाई यसप्रति यसका अल्टरनेटिभतिर जाने भनेको मनसायले सर्वोच्च अदालतले आदेश गरेको हो। जस्तै बलिको ठाउँमा अरू चिज दिने, नारियल दिने, यिनीहरू कुरा समेटेर बिस्तारै निरुत्साहित गर्ने आदेश पक्कै त्यो गरेको हो। यो होइन कि अब पशुलाई काट्नै मिल्दैन, खानै मिल्दैन, त्यो सब कुरा होइन। पशु हाम्रो यत्रो त्यस्तो भएको भए यो पशु सेवा विभाग यस्तो संरचना किन हुन्थ्यो र नेपालमा, अथवा जुनसुकै देशमा किन हुन्थ्यो र? त्यो कुरा होइन।
हजुर
मेन पशु कल्याण भनेको। र अर्को कुरा के छ भने हाम्रो धर्म, हाम्रो कल्चरलाई नेपालको संविधानले पनि व्याख्या गरेको छ, त्यता पनि हामीले हेर्नुपर्छ। जुन आस्था छ, जुन आस्थाबाट एकैचोटि कसैलाई पनि झ्वाट्टै मुक्त गर्न सकिँदैन। अब उहाँहरूले कुन तरिकाले पछि गर्नु मिल्दैन, खान मिल्दैन भनिरहनु भएको छ, त्यो उहाँहरूको कुरा हो। तर हाम्रो कल्चरले, हाम्रो संविधानले पनि पशु बलिलाई झ्वाट्टै रोकेको छैन, कल्चरलाई मानेको छ। र जुन सर्वोच्च सम्मानित सर्वोच्च अदालत जुन आदेश गरेको छ त्यो अनुसार भनेको यसको बारेमा जनचेतना जगाउने हो, पम्पलेटिङ गर्ने हो ठाउँ ठाउँमा कि कसरी चाहिँ यसलाई। उहाँहरूको भनाइ के छ भने एकै ठाउँमा धेरै रगत बग्ने हुन्छ रे, अलि उ हुन्छ रे, त्यसरी यसलाई व्यवस्थित गर्नलाई के गर्नुपर्छ भन्दाखेरि कुनै ठाउँमा छुट्टा छुट्टै ल्याएर अनि बलि गर्ने हो। भाकल हुन्छ, भाकल पुरा भएपछि मान्छेले लाउँछ। हाम्रो आस्था त्यही हो, हाम्रो कल्चरमा छ। यसलाई एकैचोटि रोक्न कुनै पनि हालतमा मिल्दैन। यसको बारेमा बिस्तारै एवेरनेस फैलाउने हो। र जहाँसम्म कुरा के छ भने हाम्रो निकायले, पशु सेवा विभागले तर्फबाट म के भन्न चाहन्छु भने हामीले जुन काम गरिरहेछौँ, बलिभन्दा पहिला कुनै किसिमको कष्ट नहोस्, दुःख नहोस्, रोग नलागोस्, सेवा जस्तै हामीले हिजो पनि गएर सलाइन पानी गऱ्यौँ, त्यो पनि एउटा पशु कल्याणकै पाठ हो। पशु कल्याणकै पाठ हो कि बलि गर्नुभन्दा पहिला कुनै किसिमको कष्ट दुःख नहोस् र जुन मासु खानु हुँदैन, खसी काट्नु हुँदैन, त्यो सब कुरा चाहिँ हाम्रो निकायले पक्कै पनि मनाइ गरेको छैन। पशुपालन गरेन भने खाने के? अहिलेको लागि अहिले जस्तै हाम्रो देश नेपाल कुखुराको उसो हकमा तपाईँको सेल्फ सफिसियन्ट आत्मनिर्भरको नजिक एकदम पुगिसकेको छ, करिब करिब भइसकेको छ। त्यसै गरी बाख्रा पालनमा पनि उन्मुख छ, दुधमा पनि उन्मुख छ। आखिरमा यो सब गरेन भने आखिरमा जस्तै गाई पालिन्छ, गाईको दुध खाइन्छ, भैँसी दुध पनि खाइन्छ, त्यसको मासु पनि खाइन्छ। काटेन भने त मासु फेरि आउँदैन, त्यो वध गर्नै पर्छ।
हजुर।
अब उहाँहरूले कुन तरिकाले त्यसलाई चाहिँ व्याख्या गरिरहनु भएको छ यो बलिलाई, यो डिटेल उहाँसँग सोध्नुहोस् न। हाम्रो क्षेत्रबाट पशुलाई काट्नु मिल्दैन, खानु हुँदैन, सब कुरा केही पनि होइन। हामी यहाँ जुन गढीमाई मेला आस्था बोकिएको देशका भारत नेपालका धेरै मान्छे आएर भाकल गरेका जुन कुरा गरिरहेछ, उहाँहरूले ल्याएको पशु राँगाहरूलाई हामीले बलि नहुन्जेलसम्म कुनै किसिमको कष्ट नहोस्, दुःख लागेर के अरे बिरामी भएर नमरोस् र यहाँका पशुधनमा कुनै किसिमको त्यस्तो सङ्क्रामक रोग नफैलोस् भन्ने टार्गेट लिएर नै हामी आफ्नो कार्य चाहिँ अगाडि बढाएका छौँ।
हरेराम यादवज्यू, यो जुन कार्यक्रम छ हाम्रो विश्वासfm.org, त्यसै गरी फेसबुक, युट्युब, हाम्रो पात्रोबाट पनि एकसाथ यो प्रसारण भइरहेको छ।
हजुर
यसमा विभिन्नले वाट्सएपबाट पनि मलाई सोधेका छन्, यो पशु क्वारेन्टाइनले के के गर्छ भनेर एकचोटि सोधिदिनु पर्यो भनेर भन्दैछन्।
हजुर
पशु क्वारेन्टाइनले गर्ने मुख्य कामहरू के हो बताइदिनुहोस् त।
हजुर, हाम्रो मुख्य काम भनेको गढीमाई मेलामा आएका पशुहरूलाई को सेवा सम्बन्धी व्यवस्थापन गर्ने हो। जस्तै पहिलेदेखि नै पशुहरू जति आएछ त्यसलाई हामी उपचार गरिरहेछौँ, त्यहाँभित्र बिरामी भएकोलाई कुनै किसिमको दुःख नहोस्, रोग नलागोस् र बाटो बाटोमा विभिन्न ठाउँमा हाम्रो चेक पोइन्ट राखेर 30 जना स्टाफलाई परिचालन गरेर बाहिरबाट आउने पशुलाई चेक जाँच गर्ने, उपचार गराउने। जस्तै डिहाइड्रेसन भएर लथारिरहेछ, हिँड्न सकिरहेको छैन, त्यसलाई सलाइन गरिदिने, त्यसलाई इलेक्ट्रोलाइटहरू खुवाइदिने, लङ्गडिरहेछ भने त्यसलाई सुई नदुखेको सुई लगाइदिने, घाउ लागेको छ भने त्यसमा मलमपट्टि गरिदिने, यी आदि आदि काम गर्नलाई हामी हाम्रो मेन काम उद्देश्य यो हो। र यसका साथसाथै एउटा चाहिँ वध पश्चात चाहिँ गन्दगीको कारणले गर्दाखेरि, फोहोरको कारणले गर्दाखेरि यहाँको पशुधनमा अथवा मान्छेमा पनि कुनै किसिमको हैजा किसिमको रोग नफैलियोस्, त्यहाँ सेनिटेसनको व्यवस्था राम्रो होस् भन्ने नै हाम्रो चाहिँ मेन हाम्रो कामका चाहिँ मेन चाहिँ कुराहरू हुन्।
अब तपाईँ वरिष्ठ पशु चिकित्सक पनि हुनुहुन्छ डाक्टर साहब, खासमा यो अहिले मासुहरूको सन्दर्भमा लिने हो भने पनि कस्तो खालका मासुहरू खाने, कस्तो खालको मासुहरू नखाने भन्ने खालको सबभन्दा बढी मान्छेहरूको यो क्युरिसिटीको विषय हो यो।
हजुर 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 हजुर
अब यसमा चाहिँ तपाईँले सहजीकरण गर्नुपर्दा, किनभने यो कार्यक्रम अहिले धेरैले सुनिरहेका छन्, यसलाई अलि सहजीकरण गर्नुपर्दा कसरी गर्नुहुन्छ, कस्तो खाने कस्तो नखाने, या यो अब भारतबाट पनि यो अवैध रूपमा जति पनि यो कुखुराका जुन आउँछन् यता बिक्रीमा, त्यस्तो प्रकारको खाँदा के हुन्छ, कस्तो प्रभावहरू पर्न सक्छ, के भन्नुहुन्छ यसमा?
हजुर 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 हो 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 हजुर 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 हजुर। अब यो कुरालाई भन्दाखेरि हाम्रो कुरा चाहिँ सुरु हुन्छ गोठदेखि ओठसम्म है त।
हजुर
गोठ भनेको पशुहरू पालिएको ठाउँदेखि लिएर मुखमा नपरुन्जेलसम्म कुराहरू ध्यान दिनुपर्ने कुराहरू छन्। जस्तै गोठमा पनि सरसफाइ राखिदिनु पर्यो। त्यहाँबाट बजारमा बेच्न जुन ल्याइन्छ त्यो बाख्रा होस् अथवा कुखुरा होस् अथवा कुनै पनि खाने पशु होस्, त्यो चाहिँ स्वस्थ पशु मात्रै किसानले बेचिदिनु पर्यो। किन्नेले पनि स्वस्थ पशु हेरेर किनिदिनु पर्यो। जस्तै स्वास्थ्यका लक्षणहरू हुन्छन् के छ भने यदि नाकबाट के अरे आँखाबाट के अरे कचराहरू बगेको छ, नाकबाट सिँगान छ, छेरिरहेछ होइन, एकदम लट्ठ परेको छ, मतलब एक्टिभ छैन, डोसाइल भएर बसेको छ होइन, त्यस्तो पशु नकिनिदिनुहोस्।
हजुर
त्यस्तो पशु चाहिँ के अरे खानको लागि नकिनिदिनुहोस्। किन्ने मान्छेले पनि ध्यान दिनु पर्यो, बेच्ने मान्छेले पनि ध्यान दिनु पर्यो। त्यसपछि स्वस्थ मासु हामी वध गर्ने ठाउँमा स्लटर ठाउँमा ल्याएर स्लटरको पनि तरिका छ। जस्तै हाम्रो विज्ञानले के भन्छ, पशु विज्ञानले के भन्छ भने सबभन्दा राम्रो मेथड चाहिँ हलाल मेथड हो। किनभने हलाल मेथडबाट वध गरेको खसी अथवा कुनै पनि पशुको ब्लड जुन हुन्छ राम्रोसँग कम्प्लिट ब्लड चाहिँ त्यहाँबाट शरीरबाट निस्किन्छ। जसले गर्दा किन ब्लड शरीरसँग राम्रो निस्केको राम्रो हो भन्दाखेरि ब्याक्टेरियाहरूको लागि, ब्याक्टेरियाहरूको ग्रोथको लागि सबभन्दा राम्रो मिडिया भनेको ब्लडै हो।
यदि ब्लड राम्रोसँग निस्क्यो भने त्यसको पक्कै पनि मासुको क्वालिटी बढ्छ। त्यसपछि बिना हाम्रो ऊ अनुसार के छ भने बिना छालाको मासु खाए बेस्ट, किनभने छाला भनेको फर्स्ट लाइन अफ डिफेन्स हो शरीरको। त्यो छालामा धेरै किसिमको सङ्क्रमण हुन सक्छ, फोहोर हुन्छ, त्यही भएर सकेसम्म बिना छालावाला मासु खानुपर्छ। र अहिलेको सन्दर्भमा के छ भने फ्रिजमा राखिएको कम्तीमा 24 घन्टा फ्रिज गरेको मासु खानु उपयुक्त हुन्छ। हाम्रोतिर चाहिँ त्यति जनमानसमा यो जनचेतना आइसकेको छैन। अहिले तपाईँ काठमाडौँमा हेर्नुहुन्छ भने प्राय मान्छेले फ्रिज गरेको मासु खान्छ, चाहे कुखुराको होस् चाहे खसीको होस्। फ्रिज गरेको मासु खाँदाखेरि के हुन्छ भन्दाखेरि चिसोमा जुन मर्ने खालको ब्याक्टेरियाहरू हुन्छ त्यो चाहिँ त्यही मर्छ। र हामीहरू कल्चरमा के छ भने हाम्रो जुन कुकिङ प्र्याक्टिस छ के छ भने सिटी लगाएर 100 डिग्रीभन्दा माथि चाहिँ हामी मासु पकाएर खान्छौँ र गर्मीले गर्दा तातोले मर्ने ब्याक्टेरिया त्यसमा मर्छ र चिसो यदि फ्रिज गरेको छैन भने चिसोले पनि मर्ने ब्याक्टेरिया जुन हुन्छ त्यो मर्दैन, बाँचिरहन्छ, त्यसले चाहिँ हामीलाई हानि हुन्छ। त्यही भएर म के सबै हाम्रो उपभोक्ताहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि फ्रिज गरेको मासु खानुहोस् र मासु किन्दाखेरि त्यहाँ उसमा अलिक फ्रिज राम्रोसँग चलेको छैन कि छ कि छैन, कस्तो दोकान हो, राम्रो सेनिटेसन, राम्रो सरसफाइ भएको दोकान छ कि छैन, मासु काट्ने दोकान बुचर कहाँ त्यो अलिक बुचरको सरसफाइ छ कि छैन, बुचरको त्यो काट्ने हतियार सरसफाइ भएको छ कि छैन आदि इत्यादि कुरामा ध्यान दिए भने अनि मासु किन्दाखेरि हल्का एकदम रातो भएको मासु किन्नुपर्छ, धेरै चाहिँ त्यो कलर बिग्रियो भने त्यो गनाइसकेको पुरानो मासु हो भनेर सम्झिनुपर्छ। ताजा मासु सकेसम्म किन्नुपर्छ, फ्रिजबाट निकालेको मासु सकेसम्म उपयोग गर्यो भने धेरै रोगबाट चाहिँ हामी मतलब जोखिमबाट बच्न सक्छौँ। र यसको लागि अचानो, खुकुरी, काट्ने हतियारदेखि लिएर काट्ने मान्छेको स्वास्थ्यको दृष्टिकोण, नङ काटेको छ कि छैन, सरसफाइ गरेको छ कि छैन आदि इत्यादि कुरा मैले सुरुमै तपाईँलाई भने यो स्वस्थ मासु खानको लागि गोठदेखि ओठसम्मका कुरा चाहिँ लिङ्क भएका छन्, सबै कुरामा ध्यान दिनुपर्छ।
हजुर, धेरै राम्रो कुराहरू उठाउनुभयो। यसमा अलिकति फेरि अन्तमा छौँ, हामीसँग कम समय छ। यो खासमा यो फ्रिजको जुन कुरा गर्नुभयो, पशु चिकित्सक ज्यूहरूले कुरा गर्दा फ्रिजको राम्रो व्याख्या गरेर भन्नुहुन्छ, तर प्रायजसो अहिले पनि आम उपभोक्ताहरूको विषय के हुन्छ भने होइन यो फ्रिजको मासु हो, यो खानु हुँदैन भनेर सामान्यतया जहाँ पनि होटलमा जानुहोस् खाने कुरालाई जब मासु माग्छौँ हामी अनि भन्छौँ यो फ्रिजको हो, यो राम्रो छैन भनेर हामी भन्ने गर्छौँ। त्यस्ता उपभोक्ताहरूलाई कसरी हामीले कन्भिन्स गर्न सक्छौँ कि होइन यो नै धेरै राम्रो हुन्छ भनेर?
होइन, यसमा के छ भने यसका लागि ठाउँ ठाउँमा उपभोक्तालाई जम्मा गरेर अथवा ठाउँ ठाउँमा अब यही तपाईँको मिडिया मार्फत, तपाईँको पम्पलेटिङ मार्फत, तपाईँको गोष्ठी गरेर जनचेतना जगाउने काम हो। यदि सही तरिकाले, जस्टिफाएबल तरिकाले उपभोक्तालाई यो कुरा यदि हामीले बुझाउन सक्यो भने पक्कै पनि उहाँहरू विश्वास गर्नुहुन्छ। बुझाउँदै जाने हो बिस्तारै। अहिले यतातिर हाम्रोतिर, हाम्रो तराईतिर विशेष गरेर यो जनचेतनाको स्वस्थ मासुको बारेमा जानकारी त्यति नभएर कसरी स्वस्थ मासु खाने, कहाँबाट स्वस्थ मासु उपलब्ध हुन्छ, कस्तो हुन्छ स्वस्थ मासु, कहाँ फ्रिजको कुरा जुन गर्नुभयो, यहाँको उपभोक्तामा यो जनचेतनाकै कमी हो, जसले गर्दाखेरि हामी अहिले पूर्ण रूपले त्यतातिर जान सकेका छैनौँ। यसमा मेन चाहिँ जनचेतना जगाउनुपर्छ ठाउँ ठाउँमा, मिडिया मार्फत, पम्पलेटिङ मार्फत, पत्र पत्रिकामा लेख लेखेर आदि इत्यादि गरेर यदि जनचेतना जगाउन सक्यो भने फ्रिजको मासु खानुपर्छ, अनि मात्रै यसको कुराको न्यूनीकरण हुन्छ। जस्तै यहाँको मान्छेले भन्छ सामने काटेको मासु हुनुपर्छ रे, भर्खर काटेको मासु हुनुपर्छ रे, रगत राम्रो उ भएको मान्छे हुन्छ, जस्तै मान्छेहरूले रगत पनि खान्छ होइन, वास्तवमा त्यो सब कुरा खाने चिज होइन। यसमा मेन अहिलेको लागि के छ भने मेरो भ्यूले विभिन्न तरिकाले एउटै टार्गेट गर्नुपर्छ कि जनचेतना उपभोक्तामा जगाउनुपर्छ, अनि मात्रै बुझ्छन् र फ्रिजको मासु खान थाल्छन्।
हस् त डाक्टर साहब, तपाईँले आफ्नो अमूल्य समय दिनुभयो। विश्वास एफएमको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, thank you, धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो पशु क्वारेन्टाइन कार्यालय वीरगञ्जका प्रमुख वरिष्ठ पशु चिकित्सक डाक्टर हरेराम यादव। उहाँसँग हामीले विशेष कुराकानी गर्यौं। गढीमाईको मेलाको लागि मध्यनजर गरेर पशु सेवा विभागले पशु कार्यदल जुन गठन गरेको छ त्यसको संयोजक पनि हुनुहुन्थ्यो उहाँ। अहिलेलाई म साजिर मन्सुर बिदा हुन चाहन्छु। सुन्दै गर्नुहोला विश्वास एफएम 93.6 मेगाहर्ज। नमस्कार।